दर्शकवृन्दहरूले किन हेर्नुहुन्छ, किन भाइरल बनाइदिनुहुन्छ, किन लाखौँ लाखले हेर्नुहुन्छ, अथवा पुण्य गौतम मन परे पनि नपरे पनि यो अस्वीकार गर्न सक्ने पात्र होइन भनेर उहाँहरूले किन फैसला लिनुहुन्छ र त्यो गर्नुपर्छ। र अहिलेदेखि होइन, राणा शासनदेखि नै नेपालको एउटा समस्या के छ भने नेपाल राजाको मैले कुरा गरेँ, अहिले गणतान्त्रिक युग हो, योबाट अगाडि जान्छ, समाजवादतर्फ शानदार तरिकाले छलाङ जान्छ। अर्को कुरो, यो सरकारले विकृति विसङ्गति आफूभित्र छ भने पनि दृढतापूर्वक सच्याउने प्रतिबद्धता व्यक्त गरिसकेको छ। गगन थापा र विश्व प्रकाशले पनि आजसम्म अपराधीहरूलाई कारवाही गर्नुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर उहाँहरूले व्यवहारिक रूपमा प्रतिबद्धता व्यक्त गरेको हामीलाई थाहा छैन। यही काण्डमा पनि उहाँहरूको डबल स्ट्यान्डर्ड छ। मैले भनिहालेँ, यदि उहाँहरू साँच्चै नै एउटा हत्यारालाई उन्मुक्ति दिने पक्षमा हुनुहुन्न भने हिम्मतका साथ पार्टी सभापतिलाई गएर भन्न सक्नुपर्छ कि नेपाली काङ्ग्रेसको सभापतिज्यू हाम्रो।
खुल्ला पेजमा आज खुल्ला बहसमा मसँग हुनुहुन्छ पुण्य गौतमजी। स्वागत गरेँ तपाईँलाई खुल्ला पेजमा।
धन्यवाद। खुल्ला पेजलाई नमस्कार। आदरणीय दर्शकवृन्दहरूलाई दसैँ सिद्धियो, तिहारको हार्दिक मङ्गलमय शुभकामना।
मैले सुरुमा जोड्न चाहेँ पुण्यजीको आफ्नै कुराबाट। पुण्यजी यतिखेर युट्युबमा धेरै ठाउँमा इन्टरभ्यूमा आउनुहुन्छ, अन्तर्वार्तामा आउनुहुन्छ, विभिन्न इस्युहरूमा बोल्नुहुन्छ होइन। तपाईँले बोलिरहेका कुराहरू चाहिँ दर्शकहरूले के को लागि हेर्ने, के को लागि सुन्ने, के छ तपाईँले के भन्नुहुन्छ?
त्यो त आदरणीय दर्शकवृन्दहरूलाई पनि एकचोटि सोध्नुपर्ने हो, किनभने दर्शकवृन्दहरूले किन हेर्नुहुन्छ, किन भाइरल बनाइदिनुहुन्छ, किन लाखौँ लाखले हेर्नुहुन्छ, अथवा पुण्य गौतम मन परे पनि नपरे पनि यो अस्वीकार गर्न सक्ने पात्र होइन भनेर उहाँहरूले किन फैसला लिनुहुन्छ? प्लिज एकचोटि तपाईँले दर्शकवृन्दहरूलाई नि सोधिदिनु होला।
एकपटक तपाईँलाई युट्युबरहरूले घेरे, मेरो पारिवारिक जीवनमा पनि असर गरे, हस्पिटलमा जान पनि दिएनन् भन्ने कुराको अभिव्यक्तिहरू पनि आएको थियो होइन। अनि युट्युबरहरूले भने तपाईँ आफैले बोलाउनुहुन्छ, इन्टरभ्यू दिनुहुन्छ, पछि यसो भन्नुहुन्छ भन्ने विवादहरूका धेरै कुरा सुने। खास कुरा के थियो त्यतिखेर?
अब युट्युबरहरूको जतिखेर पनि मलाई प्रेमपूर्ण घेरा प्राप्त छ र त्यो घेरा तोड्न मजा पनि आउँछ कहिलेकाहीँ। अब कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने पारिवारिक झन्झटहरू हुन्छ, मान्छेका तनावहरू हुन्छन्, दुःखहरू हुन्छन्। म पनि एउटा व्यक्ति हुँ, व्यक्ति हुनुको नाताले कहिलेकाहीँ सार्वजनिक जीवनमा बाँचिरहँदाखेरि केही पीडा र दुःखहरू पनि भोग्नुपर्छ। मैले तपाईँलाई एउटा कुरा स्मरण गराउँ, यो जस्टिन बिबर र सेलेना गामेजको एउटा टिनएजर जोडी जम्दै थियो। मूल कुरो मिडियाले हङ्गामा मचाइदिएको हुनाले त्यो जोडी नै टुक्रियो भनेर जस्टिन बिबरले भनेको मैले सुनेको थिएँ। सार्वजनिक जीवनमा बाँचिसकेपछि हर प्रश्नको जवाफ दिन सक्नुपर्छ। र अर्को मैले तपाईँलाई स्पष्ट जवाफ दिउँ के मैले तपाईँलाई बोलाएर तपाईँ मेरो इन्टरभ्यू लिन आउनुभएको हो र? बिल्कुल होइन। भेट भयो, संयोग हो, तपाईँले चाहिरहनु भएको थियो मेरो इन्टरभ्यू लिन, त्यसकारण यो चाँजो पाँजो मिल्यो। त्यसकारण सबैभन्दा बढी भ्युज गएको र सबैभन्दा बढी भाइरल भएको व्यक्ति म हुँ भन्नु घमण्ड होइन, तथ्य र तथ्याङ्कले देखाएको छ। र सबैभन्दा बढी भ्युज र सबैभन्दा भिडियो बढी गएको मान्छेलाई खोजिन्छ कि त्यो मान्छेले मिडिया खोज्छ?
होइन, तपाईँले धेरै मिडियाहरूलाई खोजेर इन्टरभ्यू लिदियो भन्दै धेरै धाउनुभयो, धेरै कल गर्नुभयो भन्ने पनि सुनिएको थियो।
तपाईँ
तपाईँले कहिलेकाहीँ कसैलाई बोलाएर लिदियो भन्ने अवस्था थियो कि थिएन?
के तपाईँलाई मैले भने?
होइन, मसँग त त्यो चिज तपाईँको सम्पर्क नै रहेन, तर अरू साथीहरूको गुनासो म कहाँ आइपुगेको भएर मैले तपाईँबाटै स्पष्टीकरण लिएँ।
अनि कसलाई भने त? अनि कसलाई भने? ए बाबा, तपाईँले मलाई भोलि ट्रम्प र पुण्य गौतमले भेट्यो, अस्ति सी जिनपिङसँग सुटुक्क भेट भयो भनेर कसैले भन्यो भने त्यो प्रश्न मलाई सोध्नुहुन्छ त? तपाईँले सुनेका हर प्रश्नलाई तपाईँले प्रश्न बनाएर नसोध्नुहोस्। कहिलेकाहीँ चिया कपका तुफानहरू मच्चिन्छन्। अनि तपाईँले जब अब मानौँ एकछिनको लागि म अमेरिका गएँ, मैले डोनाल्ड ट्रम्पसँग भेटेँ भन्ने यहाँ हल्ला चल्यो भने त्यही प्रश्न त तपाईँले सोध्ने होइन नि मलाई। तपाईँले त्यो हो कि होइन, डोनाल्ड ट्रम्पलाई भेटेको हो कि होइन भन्ने सत्यापन पुष्टि गरेर पो सोध्ने त, मेरो भनाइ हो।
तपाईँ पछिल्लो समय जे चिजको इस्यु भयो त्यो चिजलाई एउटा चौतारीमा बसेर त्यो विषयमा आफ्नो प्रष्टीकरण यो चिज हो भन्दै दिँदै गर्नुहुन्छ नि होइन, बोल्नुहुन्छ बेला बेलामा।
यो पछिल्लो समय मात्रै होइन, अघिल्लो समय पनि हो, भोलिको समय पनि। समसामयिक सन्दर्भमा बोल्नु, आफ्ना विचार अभिव्यक्तिहरू स्पष्ट रूपमा एक्सप्रेस गर्नु मेरो दायित्व हो। पहिला लेख्थेँ म, घमण्ड गरेको होइन, यो कुनै अहङ्कारको विज्ञापन पनि होइन। तपाईँलाई स्मरण गराउँ, म 2044-45 सालमा 10-11 वर्षको उमेरदेखि राजनीतिमा छु।
कोक्रोमै थिएँ त भन्दिनँ, त्यो अतिशयोक्ति होला। होस सम्हालेदेखि पोलिटिक्समा छु। अनि त्यसपछि 2048 सालको पार्टी सदस्य हुँ। त्यो बेलादेखि कलम चलाउँथेँ, म लेख्ने काम गर्थेँ। मैले आज पर्यन्त सक्रिय सामाजिक र राजनीतिक जीवन व्यतीत गरेको छु। त्यस कारणले गर्दाखेरि मैले कुनै पनि प्लेटफर्म खोज्दै हिँड्नुपर्ने जरुरी छैन। म आफ्नो क्षमता प्रतिभामा विश्वास गर्छु, सामूहिक नेतृत्वमा विश्वास गर्छु, व्यक्ति केही पनि होइन। म निरन्तर राजनीतिक आन्दोलनमा छु, देशको पक्षमा, जनताको पक्षमा, गणतन्त्रको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका जनताहरूको आवाजलाई मुखरित गर्ने कुराको मामिलामा म कहिले पछाडि हट्दिनँ, पिठ्यौँ फर्काएर मैदान छाड्ने पक्षमा छैन। बरु शिरमा कफन बाँध्छु, जमिनको रक्षाको निम्ति, सार्वभौम सत्ताको रक्षाको निम्ति, देशको स्वतन्त्रताको ध्वजा फहराउनको निम्ति भोकभोकै, चाहे हिलोमा होस्, धुलोमा होस्, सुकुलमा होस्, चटाइमा होस्, मलाई सोफा सेट चाहिँदैन। मलाई पार्टीले यदि चिया ओसार्नुपर्छ भनेर जिम्मेवारी दिन्छ भने पनि कोही बात छैन, म मसक्कै आँटेर त्यो काम गर्छु।
तपाईँले अघि भन्नुभयो तपाईँ लेख्नुहुन्थ्यो आफ्नो विचारहरू कुनै बेला, अहिले चाहिँ यो युट्युब इन्टरभ्यू मात्र आफ्नो विचार राख्नुहुन्छ होइन?
अहिले पनि लेख्छु। फरक यति हो कि अब युट्युब एउटा डढेलो शैलीमा खर्न लागेको डढेलो जस्तो रातारात फैलिन्छ, युट्युबमा आएको भिडियोले तहल्का मचाउँछ, छुट्टै कुरा हो। अहिले पनि लेखिरहेको छु मैले, इन्टरनेसनल रिलेसन, फरेन पोलिसीको विषयमा लेख्छु, फेसबुकमै लेखेको पनि लेखेको हो, किनभने कलमै चलाउनु पर्छ यो जरुरी छैन अहिलेको दुनियाँमा। मैले देश विदेशको राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको विषयमा अपडेट गर्छु, लेख्छु। म एउटा पिएचडी स्कलर हुँ, रिसर्च स्कलर हुँ, लेख्छु, बोल्छु, सङ्गठन गर्छु, सामाजिक काम गर्छु, बस।
तपाईँ 48 सालदेखि पार्टीको सदस्य भन्नुभयो होइन? 48 सालदेखि अहिले 76 सालमा आइपुग्दा नेपाली राजनीति चाहिँ कतातिर गइरहेछ तपाईँको विश्लेषणमा?
यो एउटा परम्परागत प्रश्न हो, यो सधैँ सोधिने प्रश्न हो र यो प्रश्नले पिछा कसैको पनि छाड्दैन। एक सेन्टेन्समा जवाफ दिँदा चेतनशील जनताले राजनीतिक सत्तामा बसेका शिरोमणि भाइ टोपलेका देखि तलकासम्मका नेतालाई हरदम टहलुले जस्तै खबरदारी गर्छन्, छोड्दैनन्। मैले तपाईँलाई यति कुरा भनौँ कि नोबल पुरस्कारलाई एक बोरा कुहिएको आलुसँग तुलना गर्न अस्वीकार गर्ने ज्यापाल सार्थ नामक एकजना अस्तित्ववादी दार्शनिकले भन्नुभएको छ, जनताले मिठा मिठा, नागरिकले मिठा मिठा गुलिया गुलिया जार्गन र नारामा आफ्नो भाग्य र भविष्य खोज्दैनन्, प्रतिफलमा हेर्छन्, काममा हेर्छन्। त्यस कारणले गर्दाखेरि हामीले जनतालाई क्याटेगोरिकली टक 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 यो यो गर्यौँ, यो यो गर्न बाँकी छ, हामी कुरा कम काम बढी गर्छौँ भनेर विश्वस्त बनाउनु जरुरी छ र त्यो गर्नुपर्छ। र अहिलेदेखि होइन, राणा शासनदेखि नै नेपालको एउटा समस्या के छ भने नेपालको आधुनिक इतिहास सुरु भएदेखि प्राचीन इतिहासमा नजाउँ, हामीमा एउटा क्राइसिस अफ क्रेडिबिलिटी चाहिँ पक्का छ है, विश्वसनीयताको सङ्कट छ। जस्तो हामी कहाँ किन उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका जस्तो राजनेता जन्मन सकेनन्, त्यसको खडेरी किन भयो? हुन त त्यसको क्षतिपूर्तिको रूपमा सम्माननीय प्रधानमन्त्री ले अहिले मेरो सारा सम्पत्ति म राज्यलाई दिन तयार छु, दिन्छु भनेर उहाँले एउटा स्तुत्य घोषणा गर्नुभएको छ। जननेता कमरेड मदन भण्डारीको सम्मान भएको मैले ठानेको छु, पुष्पलाल कमरेडको सम्मान भएको ठानेको छु। सम्माननीय पूर्व प्रधानमन्त्रीहरूले पनि त्यो लेभलको, त्यो स्केलको त्याग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि कुरा के छ भने राजनीति गर्ने मान्छे हुन त भोक न भकारी पिर न सुर्ताको टाइपको ढुक्कको हुनुपर्ने हो। उनीहरूलाई कसरी मैले आफ्नो छोरा नातिको लागि जो गर्ने भन्ने जुवाडे चिन्तनले नसताउनु पर्ने हो। उनीहरू उठचोकी फड्का छाला जता जाला उतै खाला टाइपको जनताको सेवाको निम्ति मसक्क आँटेर मैदानमा ओर्लिनु पर्ने हो। तर के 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 व्यक्तिगत सुके धन्दाले उनीहरूलाई सताउँदो रहेछ क्यारे, र त्यो खालका व्यक्तिगत कमजोरीहरू पनि नदेखिएका होइनन्, तर त्यो सच्याइन्छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, कोलमा यदि तेल आएन भने नयाँ पिना फेर्ने हो कि कोल फेर्ने होइन। मैले सङ्केत गरेको कहाँ हो भने यो लोकतान्त्रिक गणतन्त्र समाजवादतर्फ भव्यताका साथ अगाडि बढ्छ, तर पछाडि इतिहासको पाङ्ग्रा गुड्दैन, निरन्तर अगाडि बढ्छ। लोकतान्त्रिक गणतन्त्र समाजवादतर्फ फड्को हान्छ, डाइनोसर फेरि बिउजिँदैन, सतीदेवीको लासमा प्राण भरिँदैन, त्यो सिनु बोकेर हिँड्नुको कुनै औचित्यता छैन।
तपाईँले पञ्चायतकाल पनि भोग्नुभयो होइन? तपाईँ 44-45 सालको अघि कुरा देख्नुभयो के थियो, बहुदलीय प्रजातन्त्र पनि देख्नुभयो, प्लस अहिलेको गणतन्त्र पनि देख्नुभयो।
देखेँ, भोगेँ।
नेपाली जनमानसमा कुन चाहिँ ठिक थियो तपाईँको उसमा?
अब यो त हेर्नुहोस्, एकदम सोझो प्रश्न भयो।
बडो इमान्दार निश्चल सोझो प्रश्न भन्नै परेन, गणतन्त्र त एक स्टेप प्रगतिशील हो।
तर धेरै जनताहरूले पञ्चायतकालमा बरु ठिक थियो, अहिलेका नेताहरूले भ्रष्टाचार गरे, यो डुबाए, यो ठिक भएन भन्ने कुरा निकै आइरहेछ नि।
त्यो पञ्चायतकाल नदेखेका नभोगेका अनि पञ्चायत होइन लोकतन्त्रको पालामा जन्मिएका, बल्ल बुद्धि बङ्गारा पलाउन पनि अरू 10 वर्ष लाग्ने, गधा पच्चिसी पनि नभइसकेका टिनेजर अथवा यसो भन्न सक्नुहुन्छ छली रकमी टाइपका पञ्चायतमै बाँचे हुर्किए पनि त्यो सिस्टमै ठिक थियो भनेर यो सिस्टमलाई धोका खुवाउनको निम्ति वडा सदस्य र वडा अध्यक्ष हुने हैसियत गुमाएका सण्ड मुसुण्डहरू शक्ति केन्द्रको तथास्तुमा केही होइएला कि भनेर ढोके हुक्के चिलिमे रकमी बन्नेहरू अथवा नन्दी भृङ्गी सण्ड मुसुण्डहरू, भूतप्रेत पिशाच 64 योगिनी नन्दी भृङ्गी सिमे भूमेहरूको अतिरिक्त प्रेत आत्मा लिएर हिँडेका मान्छेहरूले त्यस्तो कामना गर्ने हुन्। दुई तीन क्याटेगोरीका मान्छेले यो सिस्टमलाई सत्तो सराप गर्छन्। एउटा वडा सदस्य वडा अध्यक्षमा चुनाव जित्ने हैसियत र आत्मविश्वास नभएका मानिसहरू, दोस्रो यो त्यो पञ्चायत देख्दै नदेखिकन कसैले हावादारी गफ गरेको सुने कि पञ्चायतमा यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर उनीहरूलाई यो लुकाइएको छ, उनीहरूलाई बुझाइएको छैन, उनीहरूलाई हरिबहादुर थापाको रजगज भन्ने किताब पनि पढ्न दिइएको छैन। कमसेकम त्यो उहाँहरूले पढ्नुभयो भने गलैँचा काण्ड जस्तो कुख्यात भ्रष्टाचारी काण्ड, अनि त्यसपछि सूर्यबहादुर थापाले हजारौँ लाखौँ भारतीयहरूलाई नागरिकता दिएको प्रसङ्ग, अनि तुलसी गिरी जो अब त्यतिखेरको दरबारले राजाको शासनले क्रिस्चियन भइसकेको मान्छेलाई ल्याएर अहिले क्रिस्चियनिटी क्रिस्चियनिटी भनेर हल्ला गर्ने, जबकि यो सरकारले सर्वधर्म समभावको नीति लिएर त्रेतायुगको कैकैले जस्तो कुनै धर्मवालालाई काखी च्याप्ने कसैलाई पाखा लगाउने काम गरेको छैन र जोर जबरजस्ती धर्म परिवर्तन गर्ने र कराप झ्याप बनाएर सजाय दिएको छ। यो कुरालाई छायामा पार्नको निम्ति अनि केवल हिजो क्रिस्चियनिटी फैलाउने राजगुरुहरू, क्रिस्चियनिटी फैलाउने मान्छेलाई नै प्रधानमन्त्री बनाइएको इतिहास उहाँहरूलाई बुझाइएको छैन। भ्रममा पारिएको पुस्ता जसलाई यति कुरा भन्नुहोस्, नमिता सुनिता हत्याकाण्डको विषयमा त्यो पर्दा हालिएको छ, अनि त्यसपछि त्यस्ता अनगिन्ती हत्या लुट बलात्कारका काण्डै काण्डले भरिएको पञ्चायतको स्तुति गाउन लगाइएको छ, ती मान्छेलाई थाहा छैन। अब मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा पनि विकृति थियो।
अहिले त्यो बेलाको काण्ड भन्नुभयो, अहिले पनि काण्ड त नेताहरूको भटाभट आइरहेछन् होइन। अहिले भर्खर आलमजीको घटना छ, अस्ति मराको काण्ड भयो, अर्को काण्ड, काण्डै काण्ड त अहिले पनि धेरै काण्डहरू निस्किरहेका छन् क्या, त्यो बेलाको भन्दा बढी काण्डहरू छन् भन्ने कुराहरू मान्छेहरूले गर्छन्।
अब लोकतन्त्र भनेको पूर्णिमा पूर्णचन्द्रको एउटा अवस्था हो भने निरङ्कुश तन्त्र पञ्चायत भनेको औँसीको कालो रात हो। औँसीको कालो रातमा विकृति विसङ्गतिको काला दाग देखिँदैन, तर झलमल्ल घाम लागेको वा पूर्णचन्द्रको बेलामा जे पनि देखिन्छ। त्यसकारणले गर्दाखेरि योभन्दा कुख्यात पचासौँ गुणा ठुला काण्डहरू थिए। तपाईँलाई एउटा कुरा भनौँ, आजको भ्रष्टाचार के भ्रष्टाचार हो र? यो त अख्तियार सम्पत्ति शुद्धिकरणले छानबिन गरेर अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई कराप झ्याप बनाउन सक्छ। हिजो नमिता सुनिता हत्याकाण्डमा संलग्न भएका मान्छेहरूलाई अहिलेसम्म सजाय दिइएको छैन। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु कि आज कृष्णबहादुर महरा रङ्गीन चरित्रको बात लाग्नासाथ जब उनी रङ्गीन मिजाजका हुन् भन्ने बात मात्रै लाग्यो, नेकपाले विदिन 1 आवर, नेकपाको पनि कमी कमजोरी छैन म भन्दिनँ,
ठिक छ, जानुहोस्, कन्टिन्यू।
जान के फरक जान
ठ्याक्कै सकिएछ, जानु, कन्टिन्यू भयो यतिकै।
जान जान।
नेकपा भित्र पनि विकृति विसङ्गति छ। त्यसकारण विकृति विसङ्गतिलाई बढार्ने कुचो पनि छ क्या। पहिला चाहिँ कार्पेट मुनि छिपाइन्थ्यो, लुकाइन्थ्यो हरेक हत्याकाण्डलाई। तपाईँलाई थाहा छैन, पदम ठकुराठीसँग गएर एकचोटि इन्टरभ्यू लिनुहोस्। तिनै कुख्यात हत्या गर्नको निम्ति, पदम ठकुराठीलाई समाप्त पार्नको निम्ति पेस्तोल बोकेर जाइ लाग्नेलाई पछि शाही शासनमा राजाले छानी छानी मन्त्री बनाए। त्यसकारणले गर्दाखेरि अहिले हिजोका कुरा बिर्स्यौँ भनेर इन्स्टिट्युसनल मेमोरी कमजोर बनाएका अनि आज विकृति नै विकृति देख्ने, विकास समृद्धि केही पनि नदेख्ने, आजका उपलब्धिहरूलाई छायामा पार्न चाहने अनि सी जिनपिङको यति भव्यतापूर्ण भिजिट भएको छ, नेपालमा समृद्धि र विकासको एउटा झलक देखिएको छ, त्यसको बारेमा कुनै चर्चा चलाउन नचाहने। अनि तपाईँलाई थाहा छ, कुनै राजा महाराजा, कुनै हिजोका नेताहरूले आफ्नो सम्पत्तिमा राष्ट्रलाई दिन्छु भनेको तपाईँलाई थाहा छैन। खोइ कुन राजा महाराजाले यो घोषणा गरेका छन्? सम्पत्ति जोगाउनको लागि हाप र झाप गर्दै दौडधुप गरिरहेको अवस्था छ।
त्यस कारणले गर्दाखेरि हिजोका राजा महाराजाको मैले कुरा गरेँ, अहिले गणतान्त्रिक युग हो, योबाट अगाडि जान्छ, समाजवादतर्फ शानदार तरिकाले छलाङ जान्छ। अर्को कुरो, यो सरकारले विकृति विसङ्गति आफूभित्र छ भने पनि दृढतापूर्वक सच्याउने प्रतिबद्धता व्यक्त गरिसकेको छ। र तपाईँलाई एउटा कुरा मैले भनौँ, अस्ति प्रदीप शाह पनि पक्राउ परे, राजपाका सांसद। विमानस्थलमा गएर तोडफोड गर्ने हो, बुद्ध एयरको कार्यालयमा तोडफोड गर्ने हो, तपाईँ माननीय भइसकेको मान्छेले त्यस्तो हरकत गर्ने हो भनेर उनलाई कस्टडीमा हालियो। कसले हाल्यो? के पञ्चायतमा यो हुन्थ्यो? पञ्चायतमा डन तन्त्र, धन तन्त्र, लुट तन्त्र चल्दा ठुलाले जे गरो हुन्छ त्यो सर्वसम्मत, कसले बोल्ने? दीपक बोहरा पटक पटक मन्त्री भए पञ्चायतकालमा, पछि पनि उनले पञ्च बनेर खाए। ती मान्छे जसले दिन दहाडै मान्छेहरूको अपहरण गर्थे, मैले तपाईँको टेलिभिजन मार्फत नामै सार्वजनिक गर्दै, कोही बात छैन। र त्यस्ता खालका कुख्यात मण्डले चरित्रलाई पञ्चखत माफ थियो, सुनपानी छर्किन्थ्यो मात्र। उनीहरूले श्री पाँच महाराज धीराज की जय, जसको गोलीले शिकार ढले पनि महाराजकै गोलीले हो भन्दै पुग्थ्यो। त्यतिखेर सात खत माफी हुन्थ्यो। तर आज कानुनी राज छ। म तपाईँलाई यति भन्न चाहन्छु, यो युगको कलियुगको राक्षस जस्तो कहलाएको नेपाली काङ्ग्रेसको चौबन्दी सदस्यता लिएको, चार तारे झन्डा मुनि ओत लिएको अनि रुख चिन्ह बोकेर हिँड्ने चार चारचोटि मन्त्री भएको हत्यारा र अपराधीलाई आज पनि ढाकछोप गर्नुपर्छ, लुकाउनुपर्छ, उन्मुक्ति दिनुपर्छ भनेर तिनका सभापति डुक्रिरहेका छन् र उनकै सभापतिको भन भन भाइ हो तालमा विश्वप्रकाश शर्मा र गगन थापाले पनि देउसीले भनिरहेका छन्। एकातिर प्रदीप कृष्ण यादवलाई उनीहरूले आदेश दिन्छन्, यहाँबाट टेलिफोन गरेर आन्दोलन गर, तबाही गर, आगो लगाऊ, टायर बाल, मोहम्मद अफ्ताब आलमलाई जुनसुकै हालतमा छुटाउनुपर्छ भनेर यता एकातिरबाट टेलिफोन गर्ने, अर्कोतिर ट्विट लेख्ने, निर्दोष छ भने छोडिदिनुहोस् अनि दोषी छ भने कारवाही गर्नुहोस् भनेर बेसारै रकमी वाहियात काइते कुरा गर्नेहरूले यो के गरिरहेका छन्? दिउँसै रात पारिरहेका छन्। म गगन थापा र विश्वप्रकाशजीलाई भन्न चाहन्छु, कमसेकम शेरबहादुर देउवाप्रति अब हामीलाई आशा भरोसा छैन। यदि तपाईँ इमान्दारिताको वकालत गर्नुहुन्छ, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको जनताको पक्षमा तपाईँ हुनुहुन्छ भने तपाईँले शेरबहादुर देउवाजीलाई सारा मिडियाको अगाडि गएर साक्षी राखेर भन्न सक्नु पर्यो, यस्तो कुख्यात अपराधी हिटलरको ग्यास च्याम्बरलाई भुल्लाउने यो मिनी हिटलर कहलाएको मोहम्मद अफ्ताब आलमको पार्टी सदस्यता खोज्नुपर्छ भनेर तपाईँले सार्वजनिक रूपमा ऐलान गर्ने हिम्मत छ? त्यो नगर्ने हो भने तपाईँमाथि पनि शङ्काको तराजु ढल्किन्छ, तपाईँतिर पनि शङ्काको सुई ढल्किन्छ। रकमी बेसारै काइते यो दोधारै कुरा नगरौँ, जनता भुल्याउने काम नगरौँ।
यो शेरबहादुर देउवाले आलमलाई सपोर्ट गरेर जुन बोल्नुभयो, मिडियामै बोल्नुभयो होइन, यो चाहिँ के कारणले उहाँलाई सपोर्ट गरिरहनु भएको होला?
हजुर,
किन बचाउन खोज्दै हुनुहुन्छ उहाँले चाहिँ?
यही हो। अब नेकपाले भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनायो। त्यसकारण आफूभित्रको विकृति विसङ्गतिलाई पनि बढार्ने, बढार कुणार गर्ने त्यो खालको हिम्मत र प्रतिबद्धता व्यक्त गर्यो। र त्यसपछि उहाँहरूभित्र भएका विकृति विसङ्गति जो एउटा डस्टबिनमा हालेर राखिएको छ, कार्पेट पनि लुकाइएको छ, भट्टाभट्टी फेला पर्लान् र सजाय होला भनेर उहाँहरूलाई औडा भएको छ। र त्यति मात्रै होइन, गगन थापा र विश्वप्रकाशले पनि आजसम्म अपराधीहरूलाई कारवाही गर्नुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर उहाँहरूले व्यवहारिक रूपमा प्रतिबद्धता व्यक्त गरेको हामीलाई थाहा छैन। यही काण्डमा पनि उहाँहरूको डबल स्ट्यान्डर्ड छ। मैले भनिहालेँ, यदि उहाँहरू साँच्चै नै एउटा हत्यारालाई उन्मुक्ति दिने पक्षमा हुनुहुन्न भने हिम्मतका साथ पार्टी सभापतिलाई गएर भन्न सक्नुपर्छ कि नेपाली काङ्ग्रेसको सभापतिज्यू, हाम्रो पार्टीको सभापति महोदय, तपाईँले मोहम्मद अफ्ताब आलम जस्तो 23-23 जनालाई जलाएर, जिउँदै जलाएर मार्ने यो युगको राक्षस, तपाईँलाई थाहा छ युगान्डाको पूर्व राष्ट्रपति दादा इदी अमिन जस्तै आफ्ना प्रतिपक्षलाई जलाएर हत्या गरेर त्यसको मुटु कलेजो खाएर नरभक्षी जस्तो पल्टिएर अनि रक्त पिपासु विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको भ्याम्पायर जस्तो पल्टिएर नृशंस हत्या गर्ने हाम्रो त्यो तथाकथित सांसद अब पार्टीको रहेन, उसलाई हामी निष्कासन गर्न चाहन्छौँ भनेर निष्कासन गर्ने त्यो खालको प्रतिबद्धता व्यक्त गर्नुपर्छ। र तपाईँले त्यसको लागि पार्टी सभापतिलाई, तपाईँहरूले प्रदीप पौडेलजीले त आफ्नो जात देखाइहाल्नुभयो, उहाँले त हत्यारालाई जोगाउने पक्षमै अभिव्यक्ति दिनुभएको छ, उहाँबाट त कुनै आशा छैन। कमसेकम यदि तपाईँ लाइपाते कुरा गर्नुहुन्न, बेसारे कुरा गर्नुहुन्न भने मिस्टर गगन थापा, विश्वप्रकाशजी, अब तपाईँले भन्न सक्नु पर्यो मोहम्मद अफ्ताब आलम जस्तो मिनी हिटलर। तपाईँलाई अर्को कुरा पनि म सम्झाउन चाहन्छु, राइख स्ट्यागमा आगलागी गरेर त्यसको दोष देशभक्त कम्युनिस्टको थाप्लोमा थोपेर हिटलरी दमन गर्ने त्यो जमाना अब रहेन। पहिला मोहम्मद अफ्ताब आलमले यो घटनाको विषयमा माओवादीको थाप्लोमा त्यो अभियोग पोख्न खोजेको थियो, त्यसबाट ऊ असफल भयो। रुक्साना खातुनको पनि हत्या भएको छ, जो उजुरी लिएर हिँडेकी थिइन्। 64 साल चैत्र 27 गतेको त्यो हत्याकाण्डको श्रृङ्खला 2067 साल जेठ 8 गते पनि कन्टिन्युस रह्यो। इँटाभट्टा सञ्चालकले इँटाभट्टा बन्द गरे अनि तपाईँलाई थाहा छ त्यहाँ अहिले त अब खेतीपाती लगाइएको छ। मोहम्मद राजा भन्ने उनकै आफन्त पछि फोरममा प्रवेश गरेर उनी मन्त्रीसम्म भए, राज्यमन्त्रीसम्म भए, उनको रहस्यमय मृत्यु भएको छ। 11 11 जना एसपीहरू थरथर कामे। अहिले अब सिंघम जस्तो पल्टिएर, किनभने सुशीला कार्की, सर्वोच्चको प्रधान न्यायाधीश सुशीला कार्कीज्यू र न्यायाधीश भरत बहादुर कार्कीले जुन फैसला गर्नुभयो त्यसलाई कार्यान्वयन गर्नको निम्ति, कडाभन्दा कडा परिपालना गर्नको निम्ति यो अपराध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिने यो देशभक्त वामपन्थी सरकारले आदेश दियो र त्यसलाई कार्यान्वयन गर्ने एसपी भूपेन्द्र खत्रीको पनि हिम्मतलाई सल्युट गर्नुपर्छ। र यो सरकारले एउटा म्यासेज स्पष्टै दिएको छ नेकपाले, कि नेकपाले भनेको छ अपराध र भ्रष्टाचार असह्य छ, यसमा कसैलाई पञ्चखत सात खत माफी हुन सक्दैन, कडाभन्दा कडा कारवाही हुनुपर्छ, दुधको दुध छुटिनुपर्छ, पानीको पानी छुटिनुपर्छ भन्ने व्यक्तिगत र व्यवहारिक प्रतिबद्धता सरकारले प्रकट गरेको छ।
धन्यवाद तपाईँलाई खुल्ला बहसमा समय दिनुभयो, केही कुराहरू राखिदिनु भयो। फेरि फेरि पनि समय मिल्यो भने तपाईँलाई फेरि अरू कुराहरू फोन गरौँला तपाईँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ एउटा अनुभवी, कुशल र पुरानो पत्रकार साथी हुनुहुन्छ। तपाईँको यो अनुभव दिन प्रतिदिन खारिँदै जाओस्। तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। खुल्ला बहस थप खुल्ला, स्पष्ट, पारदर्शी, सभ्य भव्य हुँदै जाओस्। आदरणीय दर्शकवृन्दहरूलाई तिहारको पनि शुभकामना फेरि पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति हुँदै जाओस्। तपाईँ व्यक्तिगत रूपमा जति हँसिलो खुसिलो स्पष्ट हुनुहुन्छ, तपाईँको यो कार्यक्रम पनि त्यत्तिकै फरासिलो रहेछ। खुलेर डिबेट भयो, पारदर्शी डिबेट भयो। क्यामराम्यान साथीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, अभिवादन।